काम पनि
हामी गर्नु जान्दछौँ निकिन।
यहाँ भवन निर्माणको अध्यक्ष रामप्रसाद राई र कोषाध्यक्ष रिता राराहाङ दुईजना यहाँ इलेक्ट्रिकको काम गरिरहनु भएको छ।
रातिको कामको लागि कामदारहरूलाई
अब अहिले अब
सेवा है, कहिले आउनुभयो?
कामदारहरूको लागि अहिले यो राति काम गर्नलाई उज्यालो बनाउनको लागि 26 वाटको लाइट ल्याएको छौँ 3वटा र पहिला यहाँ चाहिँ जोडेको छौँ यहाँ 25 वाटको र यता अब राति पनि काम हुन्छ। बर्खामा चाप छ यहाँ। र यहाँ टोल विकासको अध्यक्ष, बरगाछी टोल विकासको अध्यक्ष पेशकुमार राईजी पनि हुनुहुन्छ र हाम्रो इटहरी 10 का अध्यक्षज्यू बलाराम राईज्यू पनि यहाँ आइसक्नु भएको छ। उहाँ भर्खर आफ्नो चाहिँ दुःखको कुरा एउटा भन्नुपर्दा बुवा बितेर अहिले काजक्रिया गरेर भर्खरै आउनु भएको छ। हामी चाहिँ एकदमै व्यस्त छौँ यहाँ, यी खटिरहनु भएको छ। यहाँ तपाईँको यहाँ अब पाइलिङको लागि करिब करिब पाइलिङ अब आधाभन्दा बढी भइसकेको छ र अब यो 6 दिनभित्र सकेन भने केन्द्रबाट परेको, सङ्घबाट परेको जनार्दन शर्मा अर्थमन्त्रीद्वारा आएको बजेट चाहिँ फ्रिज हुने सम्भावना भएर हामी रात दिन लागिरहेको छौँ र हामी भात खानु नभ्याइ नभ्याइ पनि हामी यो कार्यमा लागिरहेछौँ र कुदिरहेको छौँ। एकदम सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइहरूले अब हेर्नुहोस्, यति हाम्रो सम्पूर्ण बान्तवा किराँत राईहरूको निम्ति यो एउटा ठाउँमा आएर यो इटहरीको 10 नम्बर वडामा आएर हामीले काम गरिरहेको छौँ। यो सबैको साझा तपाईँ हाम्रो सम्पत्ति हो। अहिले हामी भौतिक रूपमा यति मिहिनेत गरे तापनि यो सबै तपाईँ हाम्रो साझा हो। जे जति पनि आर्थिक सहयोग गर्नुभएको छ र गर्नु नभएकाहरूको पनि यो सबै साझा सम्पत्ति तपाईँ हाम्रो हो भन्ने हामीले बुझ्नुपर्छ र भावी सन्ततिहरू यहाँ आएर साकेला नाच्ने, यो कार्यालयमा संस्कृति आफ्नो संस्कारहरू गर्नुहुनेछ र सबै राईहरूले यहाँ आएर हेरिदिने र हाम्रो यहाँ चाहिँ तलतिर सांस्कृतिक पार्क पनि छ। सबै राईहरूलाई जनजातिहरूलाई प्रायः समेटेर हामीले काम अगाडि बढाएका छौँ र यो अस्ति मात्र भर्खरै 4-5 हजारको हाराहारीमा यो ठाउँमा आएर हामीले चाहिँ उँधौली उँभौली मनायौँ। चामलिङ खाम्मातिममा उँभौली मनायौँ, खाम्मातिममा लगायत साकेला सिली साकेन्वा र सबै चिजहरू यहाँ हाम्रो चाहिँ भएको छ र निरन्तर अब वर्षैपिच्छे हामीले कार्यक्रमहरू गर्नेछौँ। आलाङ नै सेवा।
नुवादिसा भेना? खै हेल्मेट? हेल्मेट मोक्को।
र म मोक्को पाक मदत न अरिवङको चाहिँ।
हामीसँग त हेल्मेट भएको ऊ पो छ, बत्ती पो छ।
अब अर्को चोक मदत ल।
ओ र।
ओको लिसा?
लिन्छु म। उनका छिट्टी याङाङ।